एकचोटिको कुरो कि भगवान श्रीकृष्णका छोरा नाति घुम्दै घुम्दै गइरहेका थिए। जाँदाखेरि विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि ऋषिमुनिहरू तपस्या गरिरहेको ठाउँमा पुगेछ। यी यदुवंशी उद्दण्ड राजकुमारहरूले जाम्बवतीका पुत्र साम्बलाई स्त्रीको वेश धारण गराए अनि गराएर सन्तहरूको परीक्षा गर्न भनेर गए र सन्तहरूलाई भन्न लागे, हे गुरुदेव, हाम्रो यदुवंशमा भर्खर भर्खर विवाह भएर आएकी यी नवदुलही हुन्, यिनको यतिखेर गर्भ रहेको छ, हजुरहरूले यो भनिदिनुहोस् कि यिनको गर्भबाट छोराको जन्म हुन्छ कि छोरीको। सन्तहरूले यसो ध्यान दृष्टिले हेर्न लाग्नु भएको त न त कुनै स्त्री न त यदुवंशकी दुलही, यता जाम्बवती नन्दन साम्ब ध्यान दृष्टिले भगवानलाई सोध्न लागे, प्रभु के गरौँ? भगवानले भन्न लाग्नुहुन्छ, मेरै लीला हो, हजुरहरूको इच्छा गर्नुहोस्। तब सन्तहरूले श्राप दिन लाग्नुहुन्छ, अरे उद्दण्ड कुमारहरू हो, तिमीहरू जो भर्खर भर्खर यदुवंशमा विवाहित भएर आएकी नवदुलही भन्दैछौ नि, यिनको गर्भबाट न त पुत्रको जन्म हुन्छ न त पुत्रीको जन्म हुन्छ। यिनको गर्भबाट जनिष्यति वो मन्दा कुशलम मुसलम कुलनाशनम, तिमीहरूको कुललाई नाश गर्नेवाला एउटा मुसलको जन्म हुनेछ। सन्तहरूले श्राप दिन लाग्नुभयो। हतार हतार त्यो साडी आदि खोलेर हेर्न लागेका नभन्दै त्यहाँबाट एउटा मुसल निस्किन लाग्यो। गएर उद्धवजीलाई भन्न लागे। उद्धवजीले भन्न लाग्नुभयो, एउटा काम गरौँ, यसलाई घोटेर धुलो बनाएर समुद्रमा फालिदिउँ। अब त्यो मुसललाई घोट्न लागे, यसरी घोटेर धुलो बनाएर समुद्रमा फालिदिए। अब त्यो घोटेको धुलो त समुद्रको किनार लाग्यो नि, किनार लागिसकेपछि त्यही फलामको धुलोबाट पछि एरका नाम गरेको घाँसको उत्पत्ति भयो, जसलाई हामी नेपालीमा पानी पटेर भनेर भन्ने गर्दछौँ। अब एउटा टुक्रो जो उब्रेको थियो, घोट्दा घोट्दा त्यो नघोटिएको फलामको त्यो टुक्रो पनि समुद्रमा फालिदिन लाग्यो। यसरी फालिदिन लागिसकेपछि त्यो फलामको टुक्रोलाई एउटा माछाले खायो। एकजना माझीले त्यो माछालाई जालमा पारे। अब त्यो माछाको पेटबाट फलामको टुक्रो निस्किन लाग्यो। राखिरहेका थिए। एक दिन एउटा ब्यादाले आएर भन्न लागे, हजुरलाई यो फलाम के काम, म मेरो बाणमा लगाउँछु, मलाई दिनुहोस्। दिएर पठाए। त्यो फलामको टुक्रो एकजना ब्यादाले लिएर गए। अब समय बित्दै बित्दै गयो। एक दिन केही यदुवंशीहरूलाई द्वारिकाको रक्षा गर्न लगाएर बाँकी रहेका सारा यदुवंशीहरूलाई लिएर समुद्रको त्यस तटमा जान लाग्नुभयो, रमाइलो गर्न लाग्नुभयो। यसरी रमाइलो गर्दा गर्दै यदुवंशीहरू मदिरापान आदि गर्न लागे। मदिरापान गर्न लागिसकेपछि एकअर्कामा भनाभन हुन लाग्यो। यसरी भनाभन हुन लागिसकेपछि आज यहाँ पिताले छोरोलाई चिनेन, छोरोले बाबुलाई चिनेन, दाजुले भाइलाई चिनेन, भाइले दाजुलाई चिनेन, यहाँ कसैले कसैलाई पनि चिन्नै छोडे। एक अर्कामा युद्ध पर्न लाग्यो। अरू त हात हतियार केही थिएन। समुद्रको तटमा यही एरका नाम गरेको धारिलो घाँस उम्रेको थियो। यही एरका नाम गरेको घाँस उखेल्दै एकले अर्कालाई प्रहार गर्न लाग्यो। अब त्यो घाँसद्वारा शरीरका अङ्गहरूबाट रगत बग्न लाग्यो। त्यसको प्रहारले यसरी रगत बगेर सारा यदुवंशीहरूको आज विनाश भयो। यो आज के गरिरहेका छन् यिनीहरू? भगवान चिन्तित भएर एउटा वृक्षको फेदमा बसिराख्नु भएको थियो। भगवानको त्यो सुन्दर झाँकी एउटा आफ्नो दाहिने हातद्वारा शिरलाई अड्याउनु भएको थियो अनि एउटा चरण पादुकामाथि अर्को चरण पादुका राख्नु भएको थियो र त्यो अर्को चरण पादुकाको माथि आफ्नो देब्रे हात राख्नु भएको थियो र त्यो आफ्नो चरण पादुका यसरी हल्लाइराख्नु भएको थियो। जो ब्याधा जसले त्यो फलामको टुक्रो लिएर गएको थियो, त्यो ब्याधा शिकार खेल्नको लागि भनेर वनमा आएको थियो। परबाट हेर्दाखेरि भगवानको त्यो चरण पादुकालाई मृगको कान जस्तो देख्न लागेछ। दृष्टि भ्रम भएछ। यसरी दृष्टि भ्रम भइसकेपछि मृग सम्झेर उसले बाण प्रहार गर्यो। अब त मृग मर्यो होला भनेर दौडिँदै आएको त मृग त होइन रहेछ, भगवानलाई पो त्यो बाणले लागेछ। माफी माग्न लाग्यो। यसरी माफी माग्न लागिसकेपछि भगवानले भन्न लाग्नुहुन्छ, हे ब्याधा, यो सबै मेरो इच्छा हो। तिमीले मलाई वरदान मागेका थियौ नि जाने बेलामा कि हजुरलाई पनि मार्न पाऊँ भनेर, आज तिम्रो इच्छा पूर्ण भएको छ। यी व्याधा को थिए त वास्तवमा? अरू कोही पनि नभएर जसलाई भगवान श्री रामले बाण प्रहार गरेर मार्नु भएको थियो बाली। यो बालीले मर्ने बेलामा भगवान श्री रामसँग भनेको थियो, हे भगवान, आज जस्ता तरिकाले हजुरले मलाई बाण प्रहार गरेर मार्नु भएको छ नि, त्यसरी नै कुनै न कुनै जन्ममा हजुरलाई पनि मैले मार्न पाऊँ। भगवान श्री रामले तथास्तु भन्नुभएको थियो। हे बाली, तिमी त्यतिखेरै मुक्त भएर जान्थ्यौ, तर मर्ने बेलामा तिम्रो यो अन्तिम इच्छाको कारणले गर्दाखेरि द्वापरमा फेरि जन्म लिनु परेको। अब तिमी जान सक्छौ मेरो धाम। यति भनेर त्यो व्याधालाई स्वधाम पठाउन लाग्नुभयो। यता भगवानले जसै जसै धरालाई छोडेर आफ्नो स्वधाम जान लाग्नु भएको थियो, त्यतिखेर उद्धवजी महाराज आएर भन्न लाग्नुहुन्छ, हे भगवान, मलाई पनि साथमा लिएर जानुहोस्, म हजुर बेगर यहाँ रहन सक्दिनँ। तब भगवानले उद्धवलाई अत्यन्त सुन्दर ज्ञान उपदेश दिन लाग्नुहुन्छ नवयोगेश्वरको माध्यमबाट। यी नवयोगेश्वर भनेका को को हुन् त? कबीर हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिल समस करवाजन। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस र करवाजन, यी नवयोगेश्वरको माध्यमबाट अत्यन्त सुन्दर ज्ञान दिन लाग्नुहुन्छ। अगाडि आएर माया, यसै गरी मायाबाट पार हुने उपाय अनि ब्रह्म, यसै गरी कर्मयोगको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। र सँगसँगै अगाडि राजा परीक्षितलाई शुकदेवजी महाराजले भगवानका विभिन्न अवतारहरूको वर्णन गर्न लाग्नुहुन्छ। विशेष गरी 24 अवतारहरू, जुन कथा हामीले पहिलो दिन यी भगवानका 24 अवतारका कथाहरू श्रवण गरेका थियौँ। अगाडि आएर भक्तिविहीन पुरुषहरूको गति, भगवानको पूजा विधिको वर्णन आदि गरिएको छ। र सँगसँगै अगाडि पूजा विधिको वर्णन सँगसँगै देवताहरू जो भगवानको साथमा स्वधाम आदि जाने यसको वर्णन, मनुष्यहरूको जो भगवानका परम भक्त हुन्छन् ती भक्तहरूको गतिको बारेमा वर्णन, अनि यसै गरी अगाडि आएर दत्तात्रेयका 24 गुरुहरूको वर्णन गर्न लाग्नुहुन्छ। यी दत्तात्रेयजी महाराजले 24 चिजलाई गुरु बनाउनु भएको थियो। कसलाई? पृथ्वी वायुराकाश आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गज मधुहा हरिणो मीन पिङ्गला कुरर्वक कुमारी सरकृत सर्प उर्णनाभि सुपे सक्रिय। दत्तात्रेयजी महाराज भन्दै हुनुहुन्छ, मैले 24 जनालाई गुरु बनाएको छु। कसलाई? पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिगर, समुद्र, यसै गरी चङ्गा आदि यी विविध 24 चिजहरूलाई मैले गुरु बनाएको छु। अगाडि भन्दै हुनुहुन्छ, मैले समुद्रलाई पनि गुरु बनाएको छु। समुद्रलाई किन गुरु बनाउनु भयो त? समुद्र जस्तो शान्त, सौम्य अनि गम्भीर, यसै गरी प्रसन्न मुद्रामा कोही रहँदैन। सन्तको स्वभाव कस्तो हुनुपर्दछ? सधैँ शान्त हुनुपर्दछ, गम्भीर हुनुपर्दछ, प्रसन्न मुद्रामा रहनुपर्दछ। यो सन्तको स्वभाव हो। समुद्र जस्तो हुनुपर्दछ सन्त भनेको। मैले परेवालाई पनि गुरु बनाएको छु। परेवा संसारको सबैभन्दा कामुक पन्छी हो। सन्त आदि यति धेरै कामुक आदि पनि हुनुहुँदैन। मैले हात्तीलाई पनि गुरु बनाएको छु। हात्तीलाई यदि जालमा पार्नु छ भने, आफ्नो बसमा पार्नु छ भने केही गर्नु पर्दैन। एउटा ठुलो खाडल खन्नुहोस् अनि त्यहाँमाथि केही बिछ्याएर त्यहाँ काठको हतिनी बनाएर राखिदिनुहोस्। जब त्यो हतिनीलाई देख्न लाग्दछ नि हात्तीले, अरू दायाँ बायाँ केही पनि देख्दैन उसले हतिनीदेखि बाहेक। जसै जसै हथिनीलाई प्राप्त गर्छु भनेर अगाडि बढ्न लाग्दछ नि गोविन्दाय नमो नमः खाल्डामा। त्यस कारणले सन्तहरूले, सन्यासीहरूले स्त्रीका पुतला आदिलाई पनि स्पर्श नगर्नु जसले सन्यास धारण गर्दछ भने। अब तसर्थ मैले हात्तीलाई पनि गुरु बनाएको छु, त्यसै गरी मैले काठ आदिलाई पनि त गुरु बनाएको छु, लकडी आदिलाई पनि गुरु बनाएको छु। लकडीलाई किन गुरु बनाउनु भयो?
लकडीमा त्यो काठमा यत्र तत्र सर्वत्र सबैतिर अग्निको मात्रा हुन्छ नि, हैन? अग्नि त हुन्छ नि, तर अप्रकट रूपमा हुने गर्दछ। अग्नि भए तापनि प्रकट हुन्छ नि त, जबसम्म प्रकट गरिँदैन तबसम्म प्रकट हुनेवाला छैन, अप्रकट रूपमा हुन्छ। तसर्थ सन्त सन्यासी भनेको सधैँभरि अप्रकट रूपमा रहनु पर्दछ। तसर्थ मैले काठ आदिलाई पनि गुरु बनाएको छु। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। माछालाई पनि मैले गुरु बनाएको छु। माछालाई किन गुरु बनाउनु भयो? संसारका जीवहरूमध्ये सबैभन्दा लोभी भनेको माछा, सबैभन्दा लोभी माछा यति धेरै लोभी हुन्छ नि, त्यो खानेकुराको लोभमा आफ्नो घाँटी छेडिएको पनि थाहा पाउँदैन, यति लोभी हुन्छ। माछालाई केही गर्नुपर्दछ, बल्छीमा एउटा काँडो लगाउनुहोस्, त्यो बल्छीमा काँडो लगाएर गडेउला लगाउनुहोस्, त्यो गडेउला खाने चक्करमा उसले घाँटी पुरै छेडिसकेको पनि थाहा पाउँदैन, यति लोभी हुन्छ यो माछा। सन्त भएर यति धेरै लोभ लालसा पनि गर्नु हुँदैन। तसर्थ मैले माछालाई पनि गुरु बनाएको छु। यस्ता तरिकाले दत्तात्रेयका 24 गुरुहरूको वर्णन गर्न लाग्नुहुन्छ। सँगसँगै अगाडि आएर अवधूत उपाख्यानका कथा, सँगसँगै अगाडि लौकिक यसै गरी परलौकिक विभिन्न भोगहरूको असर आदिको वर्णन गर्न लाग्नुहुन्छ। र बद्ध मुक्त जो भक्तजनहरू छन् भगवानका, ती भक्तजनहरूको लक्षणको बारेमा वर्णन गर्दै गर्दै सत्सङ्गको महिमा, कर्म, यसै गरी कर्म त्यागको विधि के हो, यी विविध विधिहरूको बारेमा वर्णन गर्दै गर्दै हंस स्वरूपद्वारा भगवान यता सनकादि ऋषिमुनिहरूलाई दिनुभएको भगवानका दिव्य उपदेशहरूको ज्ञान आदि वर्णन गर्न लाग्नुहुन्छ। सँगसँगै भक्ति योगको महिमा अनि ध्यान विधिको वर्णन आदि। आज राजा परीक्षितलाई सुखदेवजी महाराजले भिन्न भिन्न सिद्धिहरूको नाम यसै गरी लक्षणको वर्णन गर्दै गर्दै भगवानका विभूतिहरूको वर्णन गर्न लाग्नुहुन्छ। अनि वर्णाश्रम धर्म आदिको निरूपण गर्दै गर्दै अगाडि आएर वानप्रस्थ र सन्यासीले गर्नुपर्ने धर्म कर्म अनि ब्रह्मचारीले गर्नुपर्ने नियम आदि, गृहस्थ आश्रममा बसेर के कस्ता नियम आचरण गर्नुपर्दछ, यी विविध आचरणहरूको बारेमा वर्णन गर्दै गर्दै भक्ति ज्ञान यम नियम आदिका साधनाहरूको वर्णन गर्न लाग्नुहुन्छ। यसै गरी ज्ञान योग, कर्मयोग र भक्ति योगको वर्णन गर्न लाग्नुहुन्छ। सँगसँगै अगाडि आएर गुण दोष व्यवस्थापनको स्वरूप अनि यसका रहस्यहरूको वर्णन गर्न लाग्नुहुन्छ। र यो वर्णन सँगसँगै अगाडि तत्त्वहरूको संख्या, पुरुष र प्रकृतिको विवेकद्वारा भगवत प्राप्तिको महिमाको वर्णन गर्दै गर्दै अगाडि आएर एकजना तितिक्षु ब्राह्मणको इतिहासलाई वर्णन गर्न लाग्नुहुन्छ। र यस्ता तरिकाले अगाडि साङ्ख्य योगको वर्णन गर्दै गर्दै तीन गुणहरूको निवृत्तिको वर्णन गर्दै गर्दै आज पुरुष पुरुरवाको वैराग्य आदिको वर्णन गर्दै गर्दै क्रियायोगको वर्णन गर्न लाग्नुहुन्छ। क्रियायोगको वर्णन सँगसँगै अगाडि आएर परमार्थ निरूपणको वर्णन गरिएको छ। परमार्थ निरूपणको वर्णन सँगसँगै अगाडि भागवत धर्मको निरूपण अनि उद्धवजीले भन्न लाग्नुहुन्छ। यी विविध ज्ञान उपदेश दिन लागिसकेपछि उद्धवजीलाई भगवानले भन्दै हुनुहुन्छ, हे उद्धव, यो मेरो चरण पादुका लिएर जाऊ अनि विशालापुरीमा नित्य यो चरण पादुकाको सेवा गर्नु, म तिमीलाई नित्य दर्शन दिनेछु। उद्धवजी महाराजले प्रश्न गर्न लाग्नुहुन्छ, प्रभु म त हजुरको दर्शन गरौँला नित्य, तर कलियुगमा हजुरका भक्तहरूले हजुरको दर्शन चाहिँ कहाँ पाउनेछन्? तब भगवानले भन्न लाग्नुहुन्छ, जो मेरा परम भक्त छन् कलियुगमा ती भक्तहरूले श्रीमद्भागवत महापुराणका प्रत्येक अक्षर अक्षरमा मेरो दर्शन पाउनेछन्। बोलिए श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको। यस्ता तरिकाले आज उद्धवजी महाराजलाई बदरीका आश्रमतिर पठाउन लाग्नुहुन्छ, तर नजिकै बसेर मैत्रेय ऋषिले पनि त यो ज्ञानोपदेश सुनिरहेका थिए नि। ती मैत्रेय ऋषिलाई भन्न लाग्नुहुन्छ, हे मैत्रेय, मेरो एउटा त्यस्तो भक्त छ जसलाई मैले कति हो कति दिएको छुइनँ, तर त्यो भक्तले मलाई दिएको छ। यदि त्यो भक्तलाई काहीँ कतै भेट्यो भने यो ज्ञान उपदेश दिनु है भनेर यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। यो भक्त को थियो त अरू कोही नभएर विदुरजी महाराज हुनुहुन्थ्यो, जसको कथा हामीले तृतीय स्कन्धमा श्रवण गरेका थियौँ, यो विदुरको कथा। र यस्ता तरिकाले आज 125 वर्षको उमेरमा भगवान श्रीकृष्णले आफ्ना सम्पूर्ण कर्महरू पूर्ण गर्दै अनि पृथ्वीका जति पनि भारहरू छन् ती भारहरूको हरण गर्दै गर्दै गोलोक धाम जान लाग्नुहुन्छ। बोलिए श्री कृष्ण चन्द्र भगवानको
जय हो। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
श्री राधे।
ईश्वर जानी राम नाम जपे पाइन्छ संसार। ईश्वर जानी राम नाम जपे पाइन्छ संसार। यो शरीर पनि छेडी रहेछ जान्छ है भर्खर। यो शरीर पनि छेडी रहेछ जान्छ है भर्खर। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
बोलिए श्री कृष्ण चन्द्र भगवानको।
श्री राधे।
जय हो।
माटोको देह माटोमा मिल्छ केही जान्न साथैमा। माटोको देह माटोमा मिल्छ केही जान्न साथैमा। प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। ओ प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। भक्तवत्सल भगवान
जय हो श्री कृष्ण चन्द्र भगवानको। यसरी भगवानले आज 125 वर्षको उमेरमा सारा पृथ्वीको भारको हरण गर्दै गर्दै स्वधाम जानुभएको थियो र अगाडि आएर कलियुगका विभिन्न राजाहरूको र त्यो राजवंश आदिको वर्णन गर्न लाग्नुहुन्छ र कलियुगका राजाहरू आफ्ना पेट पूर्ति गर्नमै व्यस्त रहनेछन्। यहाँ प्रजा आदिलाई के भइरहेको छ, कसो भइरहेको छ त्यो केही पनि जान्ने छैनन् र सधैँ आफ्नो स्वार्थ मात्र हेर्नेछन्। र यो कलियुगको धर्मको कारणले गर्दाखेरि यस्तो भएको र अगाडि आएर कलियुगको धर्मको वर्णन गर्न लाग्नुहुन्छ र यो कलियुगको दोषबाट बच्नको लागि सबैभन्दा ठुलो उपाय भनेको भगवान श्रीहरिको नाम सङ्कीर्तन नै हो भनेर भनिएको छ। र यसैगरी अगाडि आएर राजा परीक्षितलाई शुकदेवजी महाराजले यी कथाहरू श्रवण गराइराख्नु भएको छ। यी चार प्रकारका प्रलयहरूको वर्णन गर्न लाग्नुहुन्छ र शुकदेवजी महाराजले राजा परीक्षितलाई अन्तिम उपदेश दिएर त्यहाँबाट जान लाग्नुहुन्छ। र परीक्षितको परम गति, यता परीक्षितको परम गति हुनु पूर्व जन्मेजयले सर्पयज्ञ आदि गर्न लाग्दछन्, सारा संसारबाट सर्पको नष्ट गर्छु भनेर, तर यी पूर्ण रूपले सफल हुन सकेन। यता देवताहरूले विमानबाट पुष्पवृष्टि गर्न लाग्दछन् राजा परीक्षितलाई। यस्ता तरिकाले पुष्पवृष्टि गर्न लागिसकेपछि त्यो पुष्पमा सूक्ष्म स्वरूप धारण गरेर तक्षक नाग आएर यता राजा परीक्षितलाई डस्न लाग्दछ। बिस्तारै बिस्तारै राजा परीक्षितको त्यो शरीर केही क्षणमा निलो हुन लाग्दछ र एकैछिनमा खरानी हुन लाग्दछ। यसरी राजा परीक्षितले परम गतिलाई प्राप्त गर्नुभएको थियो। यो कथा शौनकादि 88,000 ऋषिमुनिहरूलाई सूतजी महाराजले श्रवण गराइराख्नु भएको छ। अगाडि आएर अथर्ववेदका शाखाहरू अनि पुराण आदिका लक्षणको बारेमा वर्णन गरिएको छ। यसैगरी मार्कण्डेय ऋषिको तपस्या, यसैगरी भगवानको मायाको दर्शन गर्न पाऊँ भनेर यस्ता तरिकाले वरदान माग्न लागिसकेपछि तथास्तु भन्नुभएको थियो र भगवानले यी मार्कण्डेय ऋषिलाई आफ्नो मायाको दर्शन गराउनु भएको थियो। यता मार्कण्डेय ऋषिलाई शङ्करजीले आएर यो मायाको दर्शन पश्चात अत्यन्त दिव्य वरदान दिन लाग्नुहुन्छ र सँगसँगै भगवानका अङ्ग उपाङ्ग, यसैगरी आयुधहरूको रहस्य अनि विभिन्न सूर्यगणहरूको वर्णन गरिएको छ। यो वर्णन सँगसँगै अगाडि यो श्रीमद्भागवत महापुराणको द्वादश स्कन्धको 12औं अध्यायमा आएर सूतजी महाराज शौनकादि 88,000 ऋषिमुनिहरूलाई भन्दै हुनुहुन्छ, नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातन। भगवत भक्ति स्वरूप महान धर्मको नमस्कार छ। यसैगरी विश्वविधाता भगवान श्रीकृष्णको चरणारविन्दमा कोटि कोटि नमन गर्दै यो श्रीमद्भागवत महापुराणको संक्षिप्त कथा वर्णन गर्न गइरहेको छु। सबैभन्दा पहिले हामीले पहिलो दिन जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। मङ्गलाचरणका अत्यन्त दिव्य तीन श्लोक सँगसँगै यो श्रीमद्भागवत महापुराणको प्रारम्भ गरेका थियौँ र सँगसँगै अगाडि आएर भगवानका कथाहरू श्रवण गर्दै गर्दै सबैभन्दा पहिले शौनकादि 88,000 ऋषिमुनिहरूले सूतजी महाराजलाई 6 प्रश्न गर्नुभएको थियो अनि भगवानका 24 अवतारहरूका कथा सँगसँगै अगाडि आएर पितामह भीष्म आदिका कथा अनि राजा परीक्षितको जन्मकथा, राजा परीक्षितले राज्य प्राप्त गरेको कथा, पाण्डवहरूको स्वर्गारोहणको कथा अनि राजा परीक्षितलाई शमीक ऋषिका छोरा शृङ्गी ऋषिले 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप दिएको कथा र आफ्ना जेठा छोरा जन्मेजयलाई राजा परीक्षितले राज्य अभिषेक गरिदिएर गङ्गा नदीको तटमा गएको कथा र शुकदेवजी महाराजको आगमनको कथा श्रवण गर्दै गर्दै 19 अध्यायले परिपूर्ण भएको श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धलाई हामीले विश्राम दिएका थियौँ र द्वितीय स्कन्धमा आएर जो 10 अध्यायले परिपूर्ण भएको कथा रहेको छ, यसमा शुकदेवजी महाराजले राजा परीक्षितलाई कथा प्रारम्भ गर्नुभएको थियो। सँगसँगै अगाडि आएर राजा परीक्षितलाई विभिन्न प्रलोभन आदि देखाउन लाग्नुहुन्छ र यिनले मोक्ष प्राप्तिको लागि नै यो कथा सुन्न चाहेका रहेछन् भन्ने यस्तो जानेर अगाडि चतुश्लोकी भागवतको ज्ञान दिन लाग्नुहुन्छ र चतुश्लोकी भागवतको ज्ञान सँगसँगै भागवतका 10 लक्षणहरूको वर्णन गर्दै गर्दै द्वितीय स्कन्धलाई विश्राम दिएर हामी तृतीय स्कन्धमा लागेका थियौँ। तृतीय स्कन्धमा आएर हामीले सबैभन्दा पहिले वराह अवतारको कथा श्रवण गरेका थियौँ।
वराह अवतारको कथा सँगसँगै यता सृष्टिका क्रमका कथाहरू प्रारम्भमा श्रवण गरेर स्वयम्भू मनु र शतरूपाले यो पृथ्वीमा आएर मैथुनादि प्रक्रियाद्वारा सृष्टिको प्रारम्भ गरेको कथा, जसमा तीनवटी छोरीहरू थिए, आकुति, देवहूति, प्रसूति इति विश्रुता। आकुति, देवहूति र प्रसूति नाम गरेका तीनवटी पुत्री र दुई भाइ छोरा प्रियव्रत र उत्तानपाद गरेका यी दुई छोराहरू भएका थिए। यो कथा प्रसङ्ग श्रवण गर्दै गर्दै यता माइली छोरी देवहूति, जसको कर्दम प्रजापतिसँग विवाह भएको थियो र जसका घरमा साक्षात् भगवान श्रीहरिले कपिलको रूपमा अवतार लिनुभएको थियो। यसरी कपिलको रूपमा अवतार लिएर आफ्नी माता देवहूतिलाई दिव्य कपिल अष्टाध्यायीको माध्यमबाट ज्ञान उपदेश दिनुभएको थियो। यो ज्ञान उपदेशको कथा सँगसँगै हामीले यो 33 अध्यायले परिपूर्ण भएको तृतीय स्कन्धलाई विश्राम दिएका थियौँ र चतुर्थ स्कन्धमा प्रवेश गरेका थियौँ। चतुर्थ स्कन्धको प्रवेश सँगसँगै सतीदेवी चरित्र हामीले श्रवण गरेका थियौँ। सतीदेवी चरित्रको कथा सँगसँगै अगाडि आएर ध्रुवजी महाराजका कथा, ध्रुवजी महाराजको कथा सँगसँगै ध्रुवजी महाराजको वंश वर्णनको कथा, यो वंश वर्णन सँगसँगै पछि गएर प्रचेतागणहरूको कथा, प्रचेतागणहरूका राजा प्राचीनबर्हि, जसलाई दिव्य पुरञ्जन उपाख्यानद्वारा नारदजीले ज्ञान उपदेश दिनुभएको थियो। यो कथा श्रवण गर्दै गर्दै 31 अध्यायले परिपूर्ण भएको चतुर्थ स्कन्धलाई विश्राम दिएर पञ्चम स्कन्धमा प्रवेश गरेका थियौँ। यो पञ्चम स्कन्धमा जब जम्मा 26 अध्यायहरू रहेका छन्, यी 26 अध्यायका कथा प्रसङ्गहरूमा प्रारम्भमा हामीले भरतजी महाराजको चरित्र आदि श्रवण गरेका थियौँ। यी चरित्र आदि श्रवण गर्दै गर्दै अगाडि 3 जन्मसम्मका कथाहरू श्रवण गर्दै गर्दै शिशुमार चक्रको कथा श्रवण गरेका थियौँ, ज्योतिष चक्रको कथा श्रवण गरेका थियौँ। ज्योतिष चक्रको कथा सँगसँगै नरक आदिका कथाहरू श्रवण गरेका थियौँ। यी नरक आदिका विशेष गरी 28 नरकका कथा श्रवण गर्दै गर्दै 26 अध्यायले परिपूर्ण भएको पञ्चम स्कन्धलाई विश्राम दिएर षष्ठ स्कन्धमा प्रवेश गरेका थियौँ। षष्ठ स्कन्धमा हामीले अजामिल जस्तो पापीको कथा श्रवण गर्दै गर्दै भगवानको नाम जीवनमा उत्तरार्धमा त्यो पनि छोराछोरी आदिलाई बोलाउने बहानामा उच्चारण गरे तापनि मुक्त भएका कथाहरू पछि वैराग्य आएर भगवानको तपस्या गर्दै गर्दै मुक्त भएको कथा, यी कथाहरू श्रवण गर्दै गर्दै नारायण कवच आदिका कथाहरू श्रवण गर्दै गर्दै 19 अध्यायले परिपूर्ण भएको षष्ठ स्कन्धलाई विश्राम दिएर हामी सप्तम स्कन्धमा प्रवेश गरेका थियौँ। सप्तम स्कन्धमा हामीले भक्त प्रहलादको कथा श्रवण गर्दै गर्दै यसै गरी ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासीले गर्नुपर्ने धर्म आदिको वर्णन गर्दै गर्दै 15 अध्यायले परिपूर्ण भएको सप्तम स्कन्धलाई विश्राम दिएर अष्टम स्कन्धमा प्रवेश गरेका थियौँ। अष्टम स्कन्धमा जम्मा 24 अध्यायहरू रहेका छन्। यी 24 अध्यायका कथा प्रसङ्गहरूमा हामीले विभिन्न मन्वन्तरहरूका कथाहरू श्रवण गरेका थियौँ, जसमा भगवानका विभिन्न अवतारहरू भएका थिए। प्रत्येक मन्वन्तरमा भगवानका अवतारहरू हुने गर्दछन्। यी मन्वन्तर अन्तर्गत सबैभन्दा पहिले गज र ग्राहको उद्धार गर्न भगवानले श्रीहरि अवतार लिनुभएको थियो। यो कथा श्रवण गर्यौँ। तत्पश्चात भगवानको कच्छप अवतारको कथा, कच्छप अवतारको कथा सँगसँगै अगाडि धन्वन्तरी अवतारको कथा, धन्वन्तरी अवतारको कथा सँगसँगै मोहिनी अवतारको कथा, मोहिनी अवतारको कथा सँगसँगै यता भगवानले वामनको रूपमा अवतार लिनुभएको कथा श्रवण गर्दै गर्दै यो 24 अध्यायले परिपूर्ण भएको अष्टम स्कन्धलाई विश्राम दिएर नवम स्कन्धमा प्रवेश गरेका थियौँ। नवम स्कन्धमा पनि जम्मा 24 अध्यायहरू रहेका छन्। यी 24 अध्यायका कथाहरूमा पहिलेका 12 अध्यायमा सूर्यवंशको वर्णन गरिएको छ, जसमा साक्षात् भगवान श्री रामले अवतार लिनुभएको थियो भने पछाडिका 12 अध्यायमा चन्द्रवंशको वर्णन गरिएको छ, जसमा साक्षात् अकारुण करुणा वरुणालय भक्तवाञ्छा तडिद्योत कल्पतरु पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन राधारमण रुक्मिणी हरण भगवान श्रीकृष्णले अवतार लिनुभएको कथा श्रवण गर्दै गर्दै हामीले 24 अध्यायले परिपूर्ण भएको नवम स्कन्धलाई विश्राम दिएका थियौँ। यति भनेर राजा परीक्षितलाई कथा सुनाउन शुकदेवजी महाराजले बन्द गर्नुभएको थियो। तब राजा परीक्षितले प्रश्न गर्न लागेका थिए। यो प्रश्न सँगसँगै दशम स्कन्ध प्रारम्भ भएको थियो। दशम स्कन्धको प्रारम्भ सँगसँगै हामीले भगवान श्रीकृष्णको जन्म उत्सव यहाँ धुमधामसँगले मनाएका थियौँ, जसलाई नन्दोत्सव पनि भनिन्छ। र अब त्यस पछाडि भगवानका लीलाहरू श्रवण गर्न लागेका थियौँ। भगवानले सबैभन्दा पहिले पूतनाको उद्धार गर्नुभएको थियो। यो उद्धारको कथा, यसै गरी तृणावर्त शकटासुर आदि गरिएका दैत्यहरूको उद्धारको कथा, यसै गरी वत्सासुर आदि गरिएका कथाहरू, ब्रह्माजीको मोहलाई जो मोह थियो त्यो मोहलाई चूर्ण गरिदिनु भएको कथा, यसै गरी अगाडि आएर वेणुगीतको कथा हामीले श्रवण गरेका थियौँ। वरपीडम नटरपो कर्णयो कर्णिकार बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वधर्मणं प्राविशद् गीतकीर्ति। यस्ता तरिकाले वेणु गीतको हामीले श्रवण गर्दै गर्दै अगाडि आएर गोवर्धन पर्वत भगवानले 7 वर्षको उमेरमा 7 दिन 7 रातसम्म 7 कोषको यो गोवर्धन पर्वत धारण गर्नुभएको कथा श्रवण गर्यौँ र यो श्रवण गर्दै गर्दै अगाडि आएर महारास लीला जस अन्तर्गत गोपिनीहरूले विरहले गाएको गीत गोपी गीत भनेर जसलाई भनिन्छ, जयति तेदिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रये दयित दृश्यतां दीक्षितावकाश त्वयि धृत शवस्त्वं विचिन्वते। यस्ता तरिकाले गोपी गीतको कथा श्रवण गर्दै गर्दै अगाडि आएर युगल गीतका आदिका कथाहरू श्रवण गर्दै गर्दै आज भगवान श्रीकृष्णले 11 वर्षको उमेरमा मामा कंसको उद्धार गरेको कथा अनि त्यस पछाडि 14 वर्षसम्म मथुरामा राज्य गरेर 25 वर्षको उमेरमा रणछोड बनेर द्वारिका गएर द्वारिकामा राज्य गर्नुभएको कथा श्रवण गरेका थियौँ। बोलिए श्री द्वारिकाधीश भगवानको। अब द्वारिकामा गएर भगवानले सबैभन्दा पहिले रुक्मिणीसँग विवाह गर्नुभएको थियो। राक्षसी विधिले हिजोको कथामा हामीले यहाँ धुमधामसँगले रुक्मिणी विवाह महोत्सव मनाएका थियौँ र यसै गरी भगवानका 16,108 पटरानीहरूसँग विवाह भएको कथा, नृगराजाको कथा सँगसँगै आएर अगाडि भगवानको गृहस्थ आश्रम नारदजीले हेर्नुभएको कथा अनि वेद स्तुतिको कथा सँगसँगै 90 अध्यायले परिपूर्ण भएको दशम स्कन्धलाई विश्राम दिएर एकादश स्कन्धमा प्रवेश गरेका थियौँ। एकादश स्कन्धमा जम्मा 31 अध्यायहरू रहेका छन्। यी 31 अध्यायका कथामा सबैभन्दा पहिले सन्तहरूले यदुवंशको संहार होस् भनेर दिनुभएको श्रापको कथा, यो श्रापको कथा सँगसँगै अगाडि आएर यता दत्तात्रेयका 24 गुरुहरूको कथा, 24 गुरुको कथा सँगसँगै भगवान श्रीकृष्णले 125 वर्षको उमेरमा सारा पृथ्वीको भारको नाश गर्दै गर्दै स्वधाम जानुभएको कथा हामीले केही क्षण अगाडि विश्राम गरेका थियौँ। यसरी यो विश्राम सँगसँगै 31 अध्यायले परिपूर्ण भएको यो एकादश स्कन्धलाई विश्राम दिएर द्वादश स्कन्धमा प्रवेश गरेका थियौँ। केही क्षण अगाडि द्वादश स्कन्धमा कलियुगको धर्म, कलियुगको धर्म सँगसँगै कलियुगी राजाहरूको स्वभाव कस्तो हुनेछ, यी कलियुगी राजाहरू कस्ता हुनेछन्, यिनीहरूको वंश विस्तार र यो कलियुगको दोषबाट बच्नको लागि के कस्ताहरू उपाय गर्नुपर्दछ, त्यसमा सबैभन्दा राम्रो, सबैभन्दा उत्तम भनेको त हरिनाम सङ्कीर्तन नै रहेछ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। सबैभन्दा उत्तम त कलियुगमा भगवान श्रीहरिको नाम सङ्कीर्तन गर्नु नै उत्तम रहेछ। यी कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै अगाडि आएर सूर्य आदिका रथका बारेमा वर्णन सँगसँगै हामीले यो द्वादश स्कन्धको 11औँ अध्यायसम्मका कथालाई पूर्ण गर्दै गर्दै द्वादश स्कन्धमा हामी द्वादश स्कन्धको 12औँ अध्यायमा हामी यी श्रवण गरिरहेका छौँ र अगाडि 13औँ अध्यायमा आएर भन्न लाग्नुहुन्छ सूतजी महाराज शौनकादि 88,000 ऋषिमुनिहरूलाई, यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। ब्रह्मा, यसैगरी वरुण, इन्द्र, रुद्र, मरुद्गण आदिले जसको दिव्य स्तुति गरिरहन्छन्, सधैँभरि हजुरको गान गरिरहन्छन्। यसैगरी साम सङ्गीतका मर्मज्ञ ऋषि मुनि आदिले हजुरका अङ्ग उपाङ्ग को वर्णन गरिरहन्छ। उपनिषदले सधैँभरि हजुरको गान गरिरहन्छ। योगीजनहरूले ध्यानद्वारा हजुरको चरणारविन्दमा यो मन लगाइरहेका हुन्छन्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। तर पनि आजसम्म हजुरको वास्तविक स्वरूपलाई जान्न सकेका छैनन् भने हामी तुच्छ मनुष्यले त कहाँ भगवानको त्यो स्वरूपलाई, त्यो भगवानको लीलाहरूलाई जान्न सक्छौँ र? यस्ता भगवान श्रीहरि जो हुनुहुन्छ तस्मै नमः, हामीहरू नमन गर्दछौँ। अगाडि द्वितीय श्लोकमा भन्न लाग्नुहुन्छ, पृष्ठे भ्राम्यत मन्द मन्दरगिरि ग्रावाग्रकण्डोयना निन्द्रालोकमठाकृतिर्भगवत स्वस्वनिलापान्तुव यत्संस्कार कलानुवर्तनवसा बेलानिवेनाम्बसा याता यातमतन्द्रितं जलनिधे नाद्यापि विश्राम्यते। हजुरहरूले अस्ति कथा श्रवण गर्नुभएको थियो नि, भगवानले कच्छप अवतार धारण गर्नुभएको कथा अष्टम स्कन्धमा। जतिखेर भगवानले कच्छप अवतार धारण गरेर त्यो मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा राखेर माथि उठाइराख्नु भएको थियो, त्यो समुद्र मन्थनको बेला देवता र दैत्यहरू एक अर्कामा त्यो समुद्रको मन्थन गरिरहेका थिए। भगवान कच्छपको त्यो पिठ्यौमाथि मन्दराचल पर्वत हल्लिरहेको थियो। त्यतिखेर भगवानलाई आनन्द भएछ अरे के। जब जब भगवानलाई आनन्द हुन लाग्यो नि, निन्द्रा लाग्न लाग्यो। निन्द्रा लोकमठाकृतेर भगवत स्वास्वानिलापान्तवा यत् संस्कार कलानुवर्तनवसा बेला निवेनाम्बसा। अब निन्द्रा लाग्न लाग्यो नि, आनन्दित भएपछि त निन्द्रा लाग्न लाग्यो। तब स्वा स्वा गर्दै सास फेर्न लाग्नु भएछ। जब कच्छप भगवानले स्वा स्वा गर्दै सास फेर्न लाग्नुभयो नि, त्यतिखेर समुद्रमा एक प्रकारको हलचल मचिन लागेछ, जसलाई हामी सुनामी भन्ने गर्दछौँ। यो समुद्रलाई, जललाई भगवानले दिनुभएको संस्कार हो। जो सुनामी आउने गर्दछ, जो छाल आउने गर्दछ, यो साक्षात भगवान श्रीहरिले दिनुभएको संस्कार हो। याता यातमतन्द्रितं जलनिधे नाद्यापि विश्राम्यते यत् संस्कार कलानुवर्तनवसा बेला निवेनाम्बसा। त्यसैले त बेला बेलामा अहिले पनि समुद्रमा छाल आउने गर्दछ, सुनामी आउने गर्दछ। आजसम्म पनि यी जलले, यी समुद्रले विश्राम गरेका छैनन्, भगवानले दिएको त्यो संस्कारलाई बिर्सेका छैनन् भने हामी मनुष्य भएर भगवानले दिनुभएको त्यो संस्कारलाई कसरी भुल्न सक्यौँ? आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई कसरी भुल्न सक्यौँ बाबामा? हामी कता जाँदैछौँ? हामी के गर्दैछौँ? हामी के खाँदैछौँ? कहिले विचार गरेका छौँ? हाम्रो यो अवस्था देखेर नि बाबा, विशेष गरी चारवटा पशुहरूले हामीलाई प्रशंसा गर्ने गर्दछ। द्वितीय स्कन्धमा वर्णन पनि गर्नुभएको छ, स्वाबिट बराह उष्ट्रखरै। सबैभन्दा पहिले हाम्रो प्रशंसा कसले गर्ने गर्दछ? कुकुर, श्वान। मैले बारम्बार दिनै पछि जस्तो भन्ने गरेको छु नि, हैन? आफू के गर्दैछु, कसो गर्दैछु थाहा हुँदैन, तर अर्काको कुरा काट्नु पर्यो भने यहाँ भात सब्जी डढेको पत्तो हुँदैन। म कता जाँदैछु थाहा छ, तर अर्काको चियो चर्चो यति गर्छौँ नि, अर्कालाई देखेर यति करकर करकर गर्छौँ नि, त्यतिखेर कुकुरले हामीलाई भन्ने गर्दछ अरे कि शरीर भिन्नै भएर के भयो, बानी त मसँग ट्याक्कै मिल्दो रहेछ। जसरी म अर्कालाई देखेर भुक्ने गर्दछु, त्यसै गरी यिनीहरू पनि त अर्कालाई देखेर भुक्दा रहेछन्।
हेर्नुहोस् त हामी कहाँ पुगिसक्यौँ। अर्को दोस्रो प्रशंसक भनेको उष्ट्र, ऊँट। ऊँटले हाम्रो प्रशंसा गर्ने गर्दछ। कतिखेर भन्दाखेरि अलिकति पढ्यो, अलिकति बढ्यो, अलिकति धन सम्पत्ति कमायो, हिजो जसले पढायो बढायो त्यो ठाउँसम्म पुर्यायो, आज उसैलाई चिन्न छाडिदियो। के गाडी घोडामा हिँड्न लाग्यो, बाटोमा भेट भयो भने आँखा जुध्यो भने त बोल्नुपर्छ कि भनेर माथि फर्केर हिँड्न लाग्यो, उताबाट अर्को गाडी आयो, गोविन्द आयो। त्यतिखेर ऊँटले भन्ने गर्दछ अरे के धन्य रहेछु म, कमसेकम यिनीहरू पनि मेरो प्रजातिमा आउने त प्रयास गर्दै रहेछन्, मेरो त जन्मजातै शिर माथि फर्केको छ, तर यिनीहरू पनि त आउने प्रयास त गर्दै रहेछन्। अर्को तेस्रो प्रशंसक सुँगुर। सुँगुरले हाम्रो प्रशंसा गर्छ, हाम्रो यो व्यवहार यो बानी देखेर। हामी नेपालीहरूको सबैभन्दा राम्रो बानी के हो थाहा छ? थाहा छ हजुरहरूलाई? फेरीमा भेट्यो भने चाहिँ अलकत्र पनि गोविन्दाय नमो नमः, तर फेरीमा चाहिँ भेट्नु पर्यो हैन? फ्रीमा भेट्यो भने अलकत्र पनि यहाँबाट जान्छ। सबैभन्दा राम्रो बानी। कहाँ बनेको, कस्तो ठाउँमा बनेको, कसले बनाएको, बासी छ कि साजी छ केही मतलब छैन। अहिले त साजीभन्दा बासीको बढी फेसन आएको छ। सानामा बिहान पकाएको खाना स्कुलबाट आउँदाखेरि आमाले भुटेर दिँदा नखाने दाजुभाइ दिदीबहिनीहरू अहिले 5 तारे होटलमा गएर 4 दिन अगाडिको बासी भात फ्राई राइस भनेर खाँदै हुनुहुन्छ, पानीमा डुबाएर राखेको अर्काको जुठो। यो अवस्था छ। न त खानपिनमा शुद्धता छ, कहाँ बनेको, कस्तो बनेको, कुन अवस्थामा बनेको केही पनि टुङ्गो छैन, बस फेरिमा चाहिँ भेट्नु पर्यो। त्यतिखेर सुँगुरले भन्छ अरे कि शरीर त भिन्नै भिन्नै रहेछ, के भयो, खानपिन त मसँग ट्याक्कै मिल्दो रहेछ। जसरी म सडेगलेका चिजहरू फालेका चिजहरू खाने गर्दछु, त्यसै गरी यिनीहरू पनि त खाँदा रहेछन्, खानपिन त मैसँग मिल्दो रहेछ। यिनीहरूको खानपिन र मेरो खानपिनमा के फरक छ? सुँगुरले त्यतिखेर हाम्रो प्रशंसा गर्ने गर्दछ। र अर्को चौथो प्रशंसक भनेको खर, यानि कि गधा। गधाले हाम्रो प्रशंसा गर्ने गर्दछ। अस्ति मैले बिचमा पनि कथा जोडेको थिएँ। आजसम्म हजुरले सुन्नुभएको छ कुनै गधाले जीवनमा पारिश्रमिक पायो भनेर सुन्नुभएको छ? तर मैले देखेको पनि छु। गधाले पारिश्रमिक कहिले पाउँछ? जब ऊ काम गर्न नसक्ने हुन्छ नि, त्यतिखेर त्यो गधाले पारिश्रमिक पाउँछ, मालिकको डन्डा र घरबाट निकाल। गधाले पाउने यति नै पारिश्रमिक हो नि, यहाँदेखि अरू त केही पनि पाउँदैन नि। जबसम्म काम गर्न सक्ने थियो, जबसम्म उसँग बल थियो, जबसम्म शक्ति थियो, तबसम्म त मालिकले पनि अत्यन्त धेरै माया गर्ने गर्दथ्यो, टाइम टाइममा खान दिने गर्दथ्यो, कहिलेकाहीँ स्नान आदि पनि गराउने गर्दथ्यो। तर आज काम गर्न नसक्ने भयो नि बाबा आमा, त्यतिखेर मालिकको डन्डा र घरबाट निकालादेखि बाद त्यो गधाले केही पायो? हाम्रो पनि त जीवन त त्यस्तै बनिसकेको छ नि। जीवनभरि आफन्त इष्टमित्र भनेर उनीहरूको लागि जातोमा मकै पिसे जस्तो पिसिनु भयो बाबा आमा। तर आज हजुरको हातबाट धन सम्पत्ति बल वैश सबै सकियो नि। घरमा तपाईँ धेर हुन लाग्नुभयो, कहाँको वृद्धाश्रम पुर्याउनु पर्छ थाहा छैन। आज घर घरबाट बाबा आमाहरू वृद्धाश्रम पुग्नु भएको छ। त्यतिखेर गधाले भन्ने गर्दछ अरे के शरीर भिन्नै भिन्नै भएर के भयो, जीवनको उत्तरार्ध त यिनीहरूको र हाम्रो एउटै रहेछ। गधाले हाम्रो प्रशंसा गर्ने गर्दछ। तसर्थ हामी कता जाँदैछौँ, के गर्दैछौँ, के खाँदैछौँ, हामी आफ्ना सन्ततिहरूलाई के सिकाउँदैछौँ, विचार गर्नुहोला। संस्कार संस्कृति घरबाटै दिने हो। आफ्नो घरको रक्षा आफैले गर्ने हो बाबा आमा, अर्कोले आएर गरिदिँदैन। आज हाम्रा सन्ततिहरू कता जाँदैछन्, छोराछोरीहरू कता जाँदैछन्, म के सिकाउँदैछु? आफ्नै घरबाट प्रारम्भ गर्नुहोस्। आफू र आफ्नो घर नसुध्री अर्कालाई सुधार्छु भनेर कहिले प्रयास नगर्नुहोस्। कसैलाई सत्मार्गमा लान्छु भन्नको लागि त पहिले आफू सत्मार्गमा लाग्नु पर्यो नि, अनि न अरूलाई सत्मार्गमा लान सकिन्छ। तसर्थ आज हामी पश्चिमी फेसनको नाममा हाम्रा दिदीबहिनीहरू दिनानुदिन नग्न भइरहेका छन्। बाबामा मैले अस्ति पनि भनेको थिएँ, जब भारतवर्षका नारीहरू पूर्ण रूपले नग्न हुने गर्दछन् अनि गोवर्धन पर्व यस जमिनको सतहमा मिल्ने गर्दछ, त्यतिखेर विश्वमा प्रलय हुने गर्दछ। आज हाम्रा दिदीबहिनीहरू दिनानुदिन नग्न भइरहेका छन्। तिनै पश्चिमा मुलका मनुष्यहरू आएर हरे राम हरे कृष्ण भनेर साडी चोलो धोती लगाएर हिँडिरहेका छन्, तर हाम्रा दिदीबहिनीहरूलाई आधा मिटर कपडा धेर हुन लागेको छ। यही अवस्था हो भने अब प्रलय हुन समय लाग्दैन। तसर्थ आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्मलाई कहिले पनि नभुलौँ र आफ्नै हातमा छ। तसर्थ हामीले 7 दिनसम्म यी कथाहरू श्रवण गरेका छौँ। यी 7 दिनसम्म यी कथाहरू श्रवण गरेर पनि भोलिबाट हामी गलत कार्यहरू त्यागेर सत्कर्ममा लागेनौँ भने नि बाबामा यो कुनै पनि फल प्राप्त हुँदैन। जस्ताको तस्तै भयो भने त बिना बत्तामा पैसाको नाश भयो नि, हैन? ज्ञान यज्ञ लगाएका छौँ, सबै नसके तापनि, धेरै नसके तापनि जति सकिन्छ सम्भव भए जति हाम्रो जीवनमा उतार्ने प्रयत्न गरौँ। र धर्मशास्त्रले सेवा ही परमो धर्म भनेर भनिएको छ। सबैभन्दा ठुलो भनेको सेवा गर्नु नै परम धर्म। मेरो सेवा कसैले गरिदियोस् भन्ने भावना छ भने अरूको सेवा गर्नुहोस्, अनि मात्र उसले गर्दछ। कसैले यो व्यक्तिले मलाई नमस्कार गर्दै हुन्थ्यो लाग्यो भने भेटेपछि नमस्कार गरिदिनुहोस्, 10-15 दिन पछाडि तपाईँले नगरे पनि उसले गर्दछ। तसर्थ सेवा ही परमो धर्म भनेर भनेको छ। सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। 7 दिनसम्ममा हामीले सबै कथाहरू बुझ्न सकेनौँ, जान्न सकेनौँ भने पनि यति यो मूल मन्त्रलाई जीवनमा अपनाउनु होला। यसले भगवानको त्यो धामसम्म पुर्याउने बाटो खोल्दछ। यसका साथसाथमा आजबाट हामीले यो ठाउँको लागि, यो चोटीको लागि भागवत भगवानलाई विश्राम दिँदैछौँ। र हिजो बेलुकीको महात्म्यको सत्रमा पनि भनेको थिएँ कि पुराण लगाएका थियौँ अथवा खतिवडा गाउँमा पुराण लगाउनु भएको थियो, सकियो नभन्नुहोला। यी धर्मशास्त्रहरू कहिल्यै सकिँदैनन् र सकियो भने त फेरि सधैँको लागि सकियो नि। भन्दै यी बाणीहरूलाई विश्राम दिन चाहन्छु। अस्तु, जय श्री राधे। बोलिए श्री आनन्द कन्द भगवानको
जय हो। बाबा हर बम बम, कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँदछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। सर्पको माला निलो छ गला, सर्पको माला निलो छ गला, सर्पको माला निलो छ गला, कम्मरमा तिम्रो बाघको छाला, कम्मरमा तिम्रो बाघको छाला, नाच्दछौ नटवर झम झम झम। जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
जय शम्भो।
जय हो। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बागम्बर माथि बसो रमाई, बागम्बर माथि बसो रमाई, चन्द्रमा टल्कन्छ टल टल टल, चन्द्रमा टल्कन्छ टल टल टल। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
जय हो। शिरैमा गङ्गा छन् तिमीसँग, शिरैमा गङ्गा छन् तिमीसँग, शिरैमा गङ्गा छन् तिमीसँग, बस्दछौ कैलाशमा पार्वतीसँग, बस्दछौ कैलाशमा पार्वतीसँग, नाच्दछौ नटवर छम छम छम, नाच्दछौ नटवर छम छम छम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँदछौ डम डम डम।